नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई सरकारले दिने करदाता प्रोत्साहन उपहार कार्यक्रममा यदि तपाईहरुलाई 1 लाख रुपे पर्यो अथवा तपाईहरुले 10 लाख रुपे जित्नुभयो भने चाहिँ तपाईहरुले कसरी चेक गर्ने र त्यसलाई तपाईहरुले चाहिँ कसरी दाबी गर्न सक्नुहुन्छ र त्यसलाई तपाईहरुले कसरी प्राप्त गर्न सक्नुहुन्छ भनेर चाहिँ बताउन गइरहेको छु। योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले तपाईहरुलाई कसरी करदाता प्रोत्साहन उपहार कार्यक्रममा चाहिँ सहभागी हुने भनेर बताएको थिएँ। तपाईहरुले चाहिँ आफ्नो बिलहरू चाहिँ कसरी दर्ता गर्ने र अनलाइन पेमेन्ट तपाईहरुले चाहिँ कुनै पनि फोन पेमा गर्नुभएको छ भने चाहिँ तपाईहरु अलरेडी त्यसमा चाहिँ सहभागी बन्न सक्नुहुन्छ। तर यदि तपाईहरु सहभागी भइसकेपछि यदि तपाईहरुलाई 1 लाख रुपे दैनिक उपहार पर्यो अथवा मन्थली दुईजनाले पाउने चाहिँ 10 लाख पर्यो भने चाहिँ तपाईहरुले कसरी थाहा पाउने र कसरी दाबी गर्ने भनेर चाहिँ आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। साइडमा तपाईहरुले मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। सबैभन्दा पहिला तपाईहरुले के गर्नुहोला भन्दाखेरि आफ्नो मोबाइलको गुगलमा जानुहोला। म यहाँनिर गुगलमा जान्छु। गुगलमा गइसकेपछि तपाईहरुले सर्च बारमा जानुहोला र prize.ird.gov.np भनेर चाहिँ सर्च गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ बिल दर्ता, दर्ता इतिहास भनेको छ। त्यसको अलिकति तल विजेता सूची भन्ने अप्सन छ। यो विजेता सूचीमा चाहिँ तपाईहरुले क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर मैले क्लिक गरेँ। यहाँ क्लिक गरिसकेपछि अलिकति तल आउनुहोला। अलिकति तल आइसकेपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ दैनिक पुरस्कार भनेर चाहिँ हाम्रो यो अस्ति नै हाम्रो के भएको छ भन्दाखेरि 15 गते, श्रावण 1 गतेदेखि 15 गतेसम्मको विजेता चाहिँ छनौट भइसकेको छ। अब त्यसै गरी हाम्रो 15 गतेदेखि 30 गते हैन, 15-15 दिनमा चाहिँ यो के हुन्छ भन्दाखेरि छनौट हुन्छ। सो त्यसैले गर्दाखेरि 15 गतेदेखि 30 गतेसम्मको चाहिँ अब 30 गते या त 1 गते छनौट हुन्छ। त्यसपछि भनेको 1 गतेदेखि 15 गते फेरि पनि छनौट हुन्छ हैन। सो अब हामी यहाँनिर हेऱ्यौँ भने प्रकाशित विक्रम सम्वत 2083 श्रावण 22 भनेको छ। यसमा हामीले क्लिक गर्यो भने यहाँनिर चाहिँ हाम्रो यो दैनिक पुरस्कार देखिन्छ। दैनिक 15 जनाले को कोले जित्यो भनेर चाहिँ हाम्रो यहाँ देखिन्छ, देख्न सक्नुहुन्छ यहाँ। अब यो भनेको चाहिँ हाम्रो कुपन नम्बर हो। अब यदि तपाईहरुले यो नम्बर हेर्नुहोला र यो नम्बर तपाईहरुको कुपन नम्बरसँग मेल खायो भने चाहिँ तपाईहरुले के गर्नुभयो भन्दाखेरि पुरस्कार जित्नुभयो है त। अब यहाँनिर भनेको छ 2083-84 दैनिक पुरस्कार योग्य कारोबार मिति भनेर यहाँ मिति पनि देखाएको हुन्छ। त्यसपछि दाबी गर्ने अन्तिम समय भनेको छ। यो तपाईहरुले दाबी गर्ने समयसम्ममा तपाईहरुले चाहिँ दाबी गर्नुपर्ने हुन्छ। ओके, अब दाबी गर्नको लागि चाहिँ जस्ट तपाईहरुले यो दाबी भन्ने अप्सनमा यसरी क्लिक गर्नुहोला र यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अब यो सबै फर्महरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ यो आर्थिक वर्ष र कुपन नम्बर चाहिँ अलरेडी बसेको छ हैन। त्यसमा अब विक्रेताको प्यान नम्बर तपाईले लाउनु पर्ने हुन्छ र तपाईले यहाँनिर रकम लगाउनु पर्ने हुन्छ। त्यसपछि भनेको बिलको फोटो भनेको छ। अब यो बिलको फोटो पनि तपाईले चाहिँ यहाँनिर अपलोड गर्नुपर्ने हुन्छ है त। सो यहाँनिर चाहिँ तपाईहरुले बिलको फोटो अपलोड गरिदिनु होला। त्यसपछि भनेको चाहिँ दाबीकर्ताको विवरण भनेको छ। दाबीकर्ता भनेको तपाईँ हुनुभयो। त्यसमा तपाईले आफ्नो नाम लाउनु होला, पुरा नाम लाउनु होला। त्यसपछि फोन नम्बर, यहाँनिर फोन नम्बर लाउनु होला अनि ठेगाना लाउनु होला। ठेगाना लगाइसकेपछि तपाईहरुले यहाँ तल बैंक नेम भनेको छ है, यो बैंक विवरण भनेको छ। यो बैंक विवरण चाहिँ किन भन्दाखेरि तपाईको दाबी गरेपछि तपाईको रकम भनेको चाहिँ सरकारले ट्याक्स काटेर तपाईको बैंकमा पठाइदिन्छ है त। सो बैंक नेम भनेको छ। यो बैंक नेममा चाहिँ तपाईले आफ्नो बैंक नेम राख्नु होला। शाखाको नाम भनेको छ, शाखाको नाम राख्नु होला बैंक शाखाको। र बैंक खाता नम्बर भनेको छ, यो बैंक खाता नम्बरमा चाहिँ तपाईहरुले आफ्नो बैंक खाता नम्बर चाहिँ लगाउनु होला। त्यसपछि पेश गर्नु अघि सुरक्षा जाँच गर्नुहोस् भनेको छ। त्यसपछि सम्पूर्ण विवरण भरिसकेपछि तपाईहरुले यहाँनिर भेरिफाईमा क्लिक गरिदिनु होला। यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँनिर दाबी पेश गर्नुहोस् भन्ने अप्सन छ। यो दाबी पेश गर्नुहोस्मा क्लिक गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको दाबी चाहिँ पेश हुन्छ। र तपाईहरुको दाबी पेश भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईहरुको ब्याङ्क जुन राख्नुभएको छ त्यो ब्याङ्कमा चाहिँ तपाईहरुको पैसा चाहिँ आउँछ। तपाईहरुलाई सरकारले कति ट्याक्स काट्छ त्यो ट्याक्स काटेर तपाईको खातामा चाहिँ तपाईको पुरस्कार चाहिँ आउँछ है त। सो ओके, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ। तबसम्मको लागि गुड बाई।